जुन गायत्री मन्त्रमा हामीले पढ्नुहुन्न सुन्नुहुन्न भन्नुको अर्थ के त भन्दा तपाई हामी मंगोल समुदायहरूको विरुद्धमा नै त्यहाँ लेखिएको रहेछ। यो हामीले कहिले पनि बुझेनौँ। अर्थात् त्यो संस्कृत भाषामा लेखिएका कुराहरू हामीले उल्टा गर्न सक्दैनौँ, जसको कारण हामी बुझ्न सक्दैनौँ। खास के रहेछ त गायत्री मन्त्रभित्र भन्दाखेरि यो 35वटा बुँदाहरू चाहिँ यसरी तपाई हामी मंगोल समुदायको विरुद्धमा नै लेखेर आफ्नो सन्ततिहरूलाई चाहिँ यो कुराहरू सिकाउँदै आइरहेको हुँदाखेरि आज बाहुन क्षेत्रीहरूले चाहिँ तपाई हामी मंगोल समुदायहरूमाथि यसरी एउटा दमन गर्ने, पीडा दिने, अस्तित्वबाट वञ्चित गराउने र हक अधिकारबाट वञ्चित गराउने काम गरिरहेको रहेछ भन्ने कुरा तपाई हामीले बुझ्नु जरुरी छ अबको समयमा।
बिप्रमाणी कोइरालाजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बिप्रमाणीजी, स्वागत छ यहाँलाई TNT खबर.com मा।
धन्यवाद।
के छ सर, धादिङतिर गएर क्वारेन्टाइनमा बस्नु भएको छ, कोरोनाको सिचुएसन कस्तो छ तपाईँको एरियातिर?
हामी कहाँमा त खास प्रभाव छैन। विदेशबाट आउने मान्छेहरू यो गाउँमा छैनन्।
हजुर।
विदेशबाट आउनेबाट यो विदेशबाटै आउनेबाट सर्ने भएकोले उनीहरू आइरहेको भएर हामी कहाँबाट चाहिँ त्यति प्रभाव छैन। तैपनि हामी सुरक्षित बसिरहेको छौँ, यसलाई हेलचक्राइ नगरी बसिरहेको छौँ।
भनेपछि पहिला पहिला विदेशबाट आउनेहरूको पछाडि लाग्ने मान्छेहरू आजकल चाहिँ तर्किन थाले होइन सर?
अब यो कहिले बुहारीको पालो कहिले सासूको पालो भनेर जस्तै भएको थियो। पहिला विदेशबाट आएर भनेपछि भेट्ने माहौल बन्द थियो।
हजुर।
अहिले चाहिँ विदेशबाट आएर भनेपछि कतै नभेटिए नि हुन्छ जस्तो भएको छ। त्यही हो।
यो कोरोनाले एउटा नयाँ प्रसङ्ग सामाजिक सञ्जालमा बिउजाएको छ सर। यति बेला हिन्दू धर्मसँग रिलेटेड व्यक्तिहरू र क्रिस्चियनिटीसँग रिलेटेड व्यक्तिहरू एक आपसमा कता कता द्वन्द्वमा होमिएको हो कि जस्तो प्रसङ्गहरू मैले देखिरहेको छु।
हजुर,
सुरुवात केशव आचार्य भन्ने एकजना इसाई पास्टरकोबाट सुरु भएको थियो। उनले कोरोना भागिजा, कोरोना निको भइजा भन्ने जस्ता कुराहरू बोलेपछि उहाँ पक्राउ पनि पर्नु भएको थियो। यद्यपि उहाँ अहिले रिहा हुनु भइसक्यो। र पछिल्लो समय फेरि अरू केही व्यक्तिहरूले तपाईँको गायत्री मन्त्रको बारेमा पनि अनाप शनाप कुराहरू बोल्नु भएको छ। यो के कारणले यसरी व्यक्तिहरू बीचमा यो सामाजिक सञ्जालमा एउटा धार्मिक द्वन्द्व जस्तो सुरुवात गरिरहेका छन् सर?
नबुझाइको कारणले मान्छेमा एउटा सही चेतना छैन।
हजुर
चेतना नभएपछि मान्छेलाई तपाईँको पशु र मानिसमा धेरै कुरा समान हुन्छ, जस्तै आहार, मैथुन, भय, निन्द्रा, डर होइन।
हजुर
यो चारवटा कुरा पशु र मानिसमा समान हुन्छ। पशुले नै आहार खान्छ, हामी नै आहार खान्छौँ। पशुले निदाउँछ, हामी निदाउँछ, त्यसलाई नै डर लाग्छ, हामीलाई नै डर लाग्छ। हामीले नि मैथुन गरेर आउँछौँ, उसले नि मैथुन गरेर आउँछ। तर हामीमा एउटै कुरो के फरक छ भने हामीमा धर्म छ, धर्म यानि चेतना छ।
हजुर
जब चेतना हुन्छ, चेतना भइसकेपछि मान्छेमा के गर्न हुने, के गर्न नहुने, कसलाई माया गर्नुपर्ने, कसको कहाँमाथि दया गर्नुपर्ने, त्यो सबै चेतनाले गर्दा हामी सर्वोत्तम पशुमा पनि भगवानको सृष्टिमा सर्वोत्तम प्राणी गनिएको कारण यही हो। तर आजकलको मान्छेमा के छ भने चेतनाको स्तर कमी हुँदै गइरहेको छ, होस्याउने खाले प्रवृत्ति।
हजुर
किनकि यहाँ चाहिँ सर्वे भवन्तु सुखिना भनेर हाम्रो पूर्वजहरूले हाम्रो उता मन्त्र छु, सबै सुखी हुन्। यहाँ कोही दुखी हुने, कोही रोउन्, म मात्र खाएँ, मै लाउँ, मै खाउँ, मै नाचौँ, मरिजाउँ, सबै गरी भन्ने थिएन।
हजुर
अहिले चाहिँ के भयो भने ठ्याक्कै उल्टो, के मै बाँचौँ, मै लाउँ, मै खाउँ, अरू चाहिँ दुःख पाउन् भन्ने चाहिँ भयो। त्यही भएर चेतना कमी हो यो।
हजुर
अब तपाईँको के हुन्छ भने चाहिँ अल्प विद्या भयङ्करम होइन, अल्प ज्ञानी मान्छेहरू ज्ञानको प्रचार भन्दा नि ज्ञानलाई चाहिँ हतियार बनाएर सामाजिक द्वन्द्व निम्ताउने काम गर्छन्।
हजुर।
यसैको परिणाम हो यो सामाजिक सञ्जालमा चाहिँ यसो गरे हुन्छ, उसो गरे हुन्छ। तपाईँको जब मनोरोग लाग्यो भने तपाईँको मनमा बाँध्ने कुराहरू हुन्छ, शान्ति गर्ने कुरा हुन्छ, त्यसले विषय हुन्छ। जब शारीरिक रोग लागेपछि त्यसलाई औषधि वा भौतिक उसलाई चाहिँ भौतिक शरीरमा रोग लागेपछि भौतिकवादी विज्ञानले नै उसलाई ठिक पार्छ। कुरो त्यो हो। मान्छेमा अहिले चेतनाको स्तर घट्दै गएको छ र पुरा नबुझाइले पनि मान्छेलाई अर्ध लठक बनाइरहेको छ।
त्यही त, अब नेपालको संविधानले नै धार्मिक स्वतन्त्रता प्रदान गरेको छ होइन, धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरेको छ। तर यति बेला अब केही इसाईहरू पनि तपाईँको दरखरो रूपले लागिरहेका छन्। कोरोना त यो हिसाबले प्रस्तुत भयो कि यो एउटा रोग भन्दा पनि यो एउटा विषयवस्तु भयो। यो विषयवस्तुमा चाहिँ आफ्ना राजनीतिक एजेन्डाहरू चाहिँ प्रस्तुत गरौँ होइन, हाम्रो धर्म चाहिँ ठुलो अथवा कतिजनाले त के भन्नुभएको छ नि इसाई भएका कारण चङ्गाई भयो भनेर पनि गवाइदिनु भएको छ। अझ कतिजनाले त अब भनौँ न हिन्दू धर्मको पनि त्यसै गरी व्याख्या गर्नु भएको छ। यो पारस्परिक युद्धले त साँच्चीकै समाजमा राम्रो सन्देश त नजाला अथवा यसले राम्रो आउटपुट पनि नदेला नि सर, होइन र?
सन्देश त तपाईँको जब द्वन्द्वले कुनै पनि ठाउँमा या कुनै पनि धर्म विशेष जात वर्ण लिङ्गलाई फाइदा गर्दैन। हामी पनि 17 12 वर्ष 10 वर्ष सशस्त्र द्वन्द्वबाटै ग्रसित भएर हो अहिले हल्का रिलिफ भएका हौँ।
हजुर
द्वन्द्वको पीडा कस्तो हुन्छ भने त्यो हामीले गाउँघरमा बसेर राम्रोसँग भोगेका छौँ होइन।
हजुर।
चाहे त्यो राजनैतिक द्वन्द्व होस् या धार्मिक द्वन्द्व होस्, द्वन्द्वले देश समाज र मानव जातिलाई नै अधोगतितिर लान्छ, उसले उन्नति गर्दैन। त्यही भएर यो द्वन्द्व जायज चाहिँ होइन।
जस्तो पछिल्लो समय देखिएको यो धार्मिक द्वन्द्व चाहिँ के कारणले गर्दा सुरुवात भयो जस्तो लाग्छ सर? यो मान्छेमा चेतनाको कमी बाहेक अरू केही पनि बिचमा हुनसक्छ, कसैले गराउन सकेको अथवा यो ठुलो षड्यन्त्रको खेल हुनसक्छ सर?
यो यस्तो हुन्छ, चलाउने भन्दा नि तपाईँको के हो भने इसाईहरू चाहिँ यहाँ अनेकौँ रूपले चाहिँ तपाईँको नेपालमा पसेर चाहिँ हङ्गामा गर्न चाहन्छन्।
हजुर
अब त्यसैको परिणाम हो यो। अब सङ्घाइमा कोरोना भागिजा मरिजा यीशुको नाममा भनेको जब यीशु नै आफूलाई चाहिँ क्रसमा राखेर चाहिँ डेथ पेनाल्टी हानिएको थियो होइन, उनको नाममा चङ्गाई गर्दै के हुन्छ भन्ने एउटा बौलाखी केशव आचार्यले सुरुवात गरे।
हजुर
अब के छ भने सोगिरेम पाएसम तोक्ता भिक्षन्तति दुर्गति, हामीसँग वेद उपनिषदहरू सम्पूर्ण छ। तपाईँको 1 अरब 95 करोड 58,85,121 वर्ष आजदेखि सुरु भयो हाम्रो।
हजुर।
अब उनीहरू 2020 7 जम्मा 7 के अरे 2000 वर्षको 2020मा दौडिँदैछ अहिले। उनीहरू 7000 वर्षभन्दा अगाडि पृथ्वीको अस्तित्व थिएन भन्छन्। अहिले पृथ्वीको अस्तित्व भन्दा नि डाइनोसर हजारौँ वर्ष अगाडिको, लाखौँ वर्ष अगाडिको डाइनोसरको अस्तित्व भेटियो भनेर उनीहरू आफै पुष्टि गरिरहेका छौँ। हामी चाहिँ यथा अथाह ऊ छ, के अरे अथाह वेदले दिएको ज्ञान छ होइन। वेदले सर्वे भवन्तु सुखिना भन्छ, तपाईँको वेदले सबै कर्म गर्न सिकाइरहेको छ। अब यो वेदलाई त्यागेर चाहिँ साधारण कुरालाई बोकेर चाहिँ देशमा पस्न चाहने क्रिस्चियनहरूले द्वन्द्व गरायो। यसमा हिन्दूलाई मुस्लिम चाहिँ उचित देखेको छैन, किनभने लडाइँमा या झगडामा या कुनै द्वन्द्वमा चाहिँ अर्का शत्रु पक्षले धम्किन्छ भने बलियो हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने भने हिन्दूहरू अब 82% छन्। 82%ले त्यो 1% 2%लाई थर्काउनु त त्यो जायजै हुन्छ। अब नेपालमा चाहिँ के हुन्छ भने क्रिस्चियनहरू मर्न चाहन्छ।
तर त्यो त हाम्रो फेरि संवैधानिक राइट्स हो नि त सर, धर्म जुनसुकै धर्म पनि मान्न पाउने होइन, आफूले प्र्याक्टिस गर्न पाउने त संवैधानिक राइट्स हो नि त।
त्यस्तो धर्म त्यस्तो होइन, धर्मलाई प्रचार गर्ने, धर्मलाई चाहिँ हतियार बनाएर
प्रचार गर्न पाइँदैन तर धर्म मान्न त।
अरू धर्मावलम्बीहरूमा चाहिँ अब कर्महरूमा पाइँदैन नि त। धर्म स्वतन्त्रता भनेको के उसले अप्नाउन पाउँछ। तर के हो भने यिनीहरूले गरे व्याख्या, धर्मको व्याख्या र हामीले गर्ने धर्मको व्याख्या के धेरै भिन्नता छ हेर्नुहोस्।
हजुर
तर धर्म भनेको के हो भने उसको रिवाज हो, बुझ्नुभयो, उसको संस्कार हो, उसले बोकेको त्यो समाजभित्रको एउटा बाटो हो।
हजुर।
ऊ के हुन्छ, जस्तै जन्मिँदाखेरि जन्मको दिनदेखि छैटी गरिन्छ, द्वारन गरिन्छ, 6 महिनामा पाच्नी गरिन्छ, 8 वर्षपछि व्रतबन्ध गरिन्छ, तपाईँको 18-20 वर्षमा विवाह गरिन्छ। यावत गरिने रीतिथितिलाई उसले गर्ने संस्कारलाई धर्म भनिन्छ। त्यो धर्म परिवर्तन भन्ने कुरो चाहिँ हुँदैन। धर्म स्वतन्त्रताको कुरामा हिन्दू समाजले चाहिँ अरूलाई गाली गर्ने, अरूले चाहिँ हिन्दूलाई दबाब हाल्नु भन्ने चाहिँ धर्म स्वतन्त्रता होइन। उसले मान्न पाउँछ, तर पनि सम्प्रदाय, जाति र धर्म सम्प्रदायमा गएर चाहिँ गलत प्रचार गर्ने, गलत उ गर्ने, मौकाको फाइदा लिने। अहिले यही मौकाको फाइदा लिने भनेको क्रिस्चियनहरूले डेभलप गर्ने भाइरस भनेर थाहा छ त मिडियामा छ्यास। अब क्रिस्चियनहरू नै पादरी केशव आचार्यकै कुरो मानिदिने हो भने त 50 पादरी बढिरहेको छ इटलीमा होइन। अब त्यस्तो होइन, तर पनि मन मान्ने कुरो मानसिक चिन्ता छ ऊ भन्छ भने मन्त्रले होला।
ठिक छ।
अब त्यो त म त मन्त्र नै देख्दिनँ, अब के अरे बाइबलमा त होइन, सानो एउटा झिल्को हो। अब सूर्यको अगाडि झिल्को आएर ठोकिन्छ भने त्यो उनीहरूकै नाश हुन्छ। तर पनि नबुझा अल्पज्ञानी हिन्दूहरू या अल्पज्ञानी क्रिस्चियनहरू, अल्पज्ञानी मुस्लिमहरूले चाहिँ समाजमा द्वन्द्व भड्काउनको लागि चाहिँ यो रचना गरिरहेको छ। त्यसमा चाहिँ सबै तपाईँ हामी मिडियाकर्मीदेखि लिएर चाहिँ अभियन्तादेखि सबै कुरो बुद्धिजीवी वर्ग चाहिँ सचेत हुन चाहिँ जरुरत छ।
ओके, अब यति बेला मैले एउटा भिडियो सामाजिक सञ्जालमा भेटाएको छु। एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ गायत्री मन्त्रमा तपाईँको छुवाछुत होइन, दलितहरूलाई चाहिँ होच्याउने खालका कुराहरू लेखिएको छ भनेर उहाँले बोल्नु भएको छ। 9 मिनट तपाईँको 9 मिनट 57 सेकेन्डको यो भिडियो छ।
एकजना व्यक्तिले यो सेयर गर्नुभएको छ र यो मेरो वालसम्म आइपुगेको छ। के छ सर, साँच्चीकै गायत्री मन्त्रमा त्यस्तो लेखिएको हो? गायत्री मन्त्रको अर्थ के हुनुहुन्छ त्यसलाई राम्रोसँग अर्थ्याइदिनको लागि म तपाईँलाई आग्रह गर्दछु सर।
यस्तो छ, के बुझौँ भने, हेलो,
हजुर हजुर सर।
पहिला के बुझौँ भने गायत्री मन्त्र भने देवी मन्त्र हैन, काहीँ काहीँ सूर्यको मन्त्र भन्ने बुझिन्छ।
हजुर
अहिले चाहिँ खास हामीले अध्ययन गर्दा चाहिँ यो देवी मन्त्र हो, शक्ति यानि शक्ति प्रदान गर्ने हो। अब तपाईँको शरीर र मेरो शरीरमा के भेद छ र अनि त्यो शक्ति प्रदान गर्ने कुरालाई चाहिँ यो भेदभाव गरौँ भन्नु, भेदभाव गरौँ भने बौद्ध भन्नु त्यो बहुलक्षी कुरो हो, अल्पज्ञानीका कुरा हो।
हजुर
किनकि तपाईँले गायत्री जप्दा नि हुन्छ, मैले गायत्री जप्दा नि हुन्छ, तपाईँले मैले गायत्री जप्दाखेरि सूर्यबाट आउने हाम्रो शरीरलाई सूर्यको शरीरबाट चाहिँ हाम्रो ब्रेनदेखि पैतालासम्म चाहिँ एनर्जेटिक बनाउँछ, हामीलाई एनर्जी पैदा गर्छ, हामीलाई चाहिँ इम्युनिटी पावरमा डेभलप गराउँछ गायत्री मन्त्र जप्दा।
हजुर।
त्यसको नै आफ्नो ऊ हुन्छ, फेरि जप्ने होइन, जसरी जप्दा जस्तो तमको जप्दा नि हुँदैन। गायत्री मन्त्र जप्नलाई पहिला शुद्ध हुनैपर्छ, नुहाउनै पर्छ र शुद्ध आसनमा बस्दा त्यो ओमको ओमकार कति तान्ने कति छोड्ने भन्ने कुरा हुन्छ। अब ती कुरा हुन्छ। त्यो गायत्री मन्त्रले चाहिँ तपाईँको यो सबै उसलाई चाहिँ उज्यालो प्रदान गर्ने, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर चाहिँ यो सम्पूर्ण चराचरलाई उज्यालो प्रदान गर्ने सबैलाई चाहिँ मेरो हृदयदेखि नमस्कार छ भन्दा न त्यहाँ महिलाको विभेद भएको छ, न त्यहाँ दलितको विभेद। यो जात भने त छुट्टिएकै छैन काहीँ। जब उसले श्रम गर्छ या जब उसले धार्मिक कृत्य गर्छ, जब उसले राजनैतिक गर्छ, यसमा चाहिँ उसको जात छुटिन्छ। तर अहिले छुट्याएको जस्तै ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने यो ब्राह्मणको घरमा जन्मिँदैन ब्राह्मण हुँदैन, क्षेत्रीको घरमा जन्मिँदै क्षेत्री हुँदैन। ब्राह्मणको घरमा जन्मिएर पनि ऊ सत्वगुणी छ, सात्विक भोजन गर्छ, सात्विक कर्म गर्छ र दैविक कर्म गर्छ, भगवान्ले छुट्याइदिएको आदेशहरूलाई पालना गर्छ भने त्यो ब्राह्मण हुन्छ। जब राजपाट गर्छ क्षेत्र क्षेत्री चोटबाट जन्मेको हुन्छ, जस्तो राजाले एउटा अन्याय गर्यो, अर्कालाई त्यो अन्याय गर्नेलाई सजाय दिएर अन्यायमा पर्नेलाई चाहिँ तपाईँको मान सम्मान दिएर अन्यायमा पर्नेलाई चाहिँ उद्धार गर्छ भने त्यो राजा क्षेत्रीय हुन्छ। क्षेत्र यानि चोटबाट जसले हुन्छ त्यो क्षेत्रीय हुन्छ, त्यसमा रजोगुण हुन्छ। तत्कालै उसले फुर्ती देखाउन पनि सक्छ, तत्कालै उसले दया गराउन पनि सक्छ, रजोगुणले क्षेत्रीय हुन्छ। जब तपाईँको रजो र तमोगुणको मिश्रणले ऊ वैश्य हुन्छ, यानि व्यापारी हुन्छ, किसान हुन्छ। रजो र तमोगुणले उसलाई जस्तै व्यापारी वर्गमा उतिखेर ठाट पार्ने नि हुन्छ, उतिखेर झुटो बोल्ने नि हुन्छ, तमोगुणले झुटो बोलाउँछ। र तमोगुण मात्र हुने मान्छे शूद्र हुन्छ, यानि कि बाहुको हरा तमोगुणी बन्ने शूद्र हो, बाहुको हरा जन्मिने रिस गर्ने, शूद्रले रिस गर्छ, झुटो बोल्छ, नाजायज कुरो गर्छ। जस्तै अहिले समाजमा अफवाह फैलाउने तमोगुणीहरू हो, तिनीहरूले तामसिक भोजन गर्छन्, माछा मासु आहार यो मदिरा सबै पान गर्छन्। यिनीहरूलाई तामसिक गुणको बीज डेभलप हुन्छ प्रकृतिको तीन गुणमा, र यिनीहरू तामसिक गुणका मान्छे शूद्र हुन्छ। अनि कामको आधारमा छुट्याइएको छ शास्त्रमा, यो घरमा बाहुनको घरमा जन्मेको ब्राह्मण भनेर शास्त्रले छुट्याएको छैन। र दलितलाई विभेद गरो, उसलाई विभेद गरो भन्ने कुरो यो मिथ्याचारी कुरो हो, यसको पछि नलाग्न सबैलाई आग्रह गर्दछु म।
भनेपछि यो अफवाह मात्रै फैलाइएको हो, यसमा तपाईँको गायत्री जस्तो पवित्र मन्त्रमा कहीँ पनि छुवाछुत भेदभावहरूका कुराहरू गरिएका छैनन्।
अब त्यो उहाँ महिलाले भन्नु खोजेको के हुन्छ भने पहिला पहिला गायत्री महिलाले सुन्ने गरी या लाउड स्पिकर लाएर बोल्नुहुन्न, काना सुनाइन्थ्यो, तपाईँलाई नै याद होला होइन, रुमालले छोपेर ओढ्नीले छोपेर काना सुनाइन्थ्यो।
हजुर
अब तपाईँको के हुन्छ भने बोली पनि र ऊ पनि चारै तत्त्वमा चारै गुणमा बाँडिया हुन्छ, चार स्वरूपमा बाँडिया हुन्छ। जस्तो सत्ययुगमा चाहिँ तपाईँको गायत्री मन्त्र मन्दारा गाइन्थ्यो, मन्दारा तपाईँको मनमा के परिरहेको छ मैले जान्दछु, त्यो युग त्यस्तो थियो। जब त्रेतायुगको सुरु भयो, तपाईँले मुख चलाउनु भयो, ओठ चलाउनु भयो भने त्यो ओठको इसाराबाट बुझ्ने आउँथ्यो। गायत्री मन्त्र जब त्रेतायुगमा ओठ मात्र चलाउने, आवाज ननिकाल्ने, ओठबाट मात्र चलाएर गरियो। जब द्वापर युग सुरु भयो गुनगुनाउँथ्यो, त्यो मन्त्र गुनगुनाउन सुरु भयो। जब यो कलियुग हुने चाहिँ कलियुगमा चाहिँ के भयो भने ठुलो स्वरले बोल्ने उयो गर्नुभयो, तर बोल्न थालियो। तर गायत्री मन्त्रलाई मनमा नै भन्ने परम्परा हो, प्रचलन हो। त्यही भएर चाहिँ अब यो कलीमा चाहिँ के हुन्छ, कली हुने छ विद्या नेगेटिभिटी, कलीमा चाहिँ उल्टो प्रचार हुन्छ। जब उल्टो प्रचार गरिन्छ त्यसको चाहिँ मान्छे लाइट आउँछ। हेर्नुहोस् झुटो बोल्नेहरू, समाजमा चाहिँ उधन्द मचाउनेहरू हेर्नुहोस्। तर झुटो बोल्नेहरू जति छिटो बाढीको रूपमा आउँछन् बाढीकै रूपमा सुचिन्छ। बाढी तपाईँको पानी परुन्जेल बाढी खोलो मसिँदै आउँछ, जब बाढी पानी पर्न छोड्छ खोलो सुक्छ। यो झुटो बोल्नेहरू पनि त्यही हो। अहिले यो झुटो बोलिरहेको हुन्छ। ती महिलाको मनमा के परेको थियो भने महिलालाई सुनाउनु हुन्न भनिन्थ्यो पहिला पहिला, है।
हजुर
महिलालाई सुनाउनु हुन्न भन्दा पनि त्यसको एउटा विधान छ, गायत्री कतिखेर जप्ने भनेर कहिले जप्ने भन्ने विधान छ। त्यो विधानमा तपाईँको जस्तै तपाईँले युनिभर्सिटी पासै नगरी तपाईँलाई सर्टिफिकेट दिएन भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँको मूर्खतापन हुनुहुन्छ होला भने जस्तै हो। जति गायत्रीलाई त्यो विधानमा चाहिँ जति त्यसको नर्म्स छ, नर्म्स उसले पुरा गर्नेलाई दिने हो गायत्री पनि। जस्तो उसको व्रत बन्द गर्नुपर्छ, अग्निसाक्षी राख्नुपर्छ, ब्राह्मणले वेद पढ्नुपर्छ, ब्राह्मणले गायत्री सुनाउनुपर्छ। अब त्यो बाहुनले त्यो ब्राह्मणले त्यतिकै गरेर अर्काको कानमा सुनाइदियो भने त्यसको औचित्य हुँदैन। अब त्यही भएर के भने डिग्री पास नगरेर मान्छेले मैले सर्टिफिकेट पाइनँ भनेर तिर गरे जस्तै देखियो तपाईँको भावले ती महिलाले, होइन, भेदभाव गरियो, जातीय छुट्याइयो भने।
हजुर
जस्तै अब तपाईँको धर्म भने के हो, एउटा सानो विश्लेषण गरिहाल्यो। धर्म भने कर्म हो। तपाईँ पत्रकार, तपाईँको धर्म के हो भने तपाईँले समाजमा देखेको विकृति, समाजमा भएको कुरोलाई सही रूपमा चाहिँ जनता सामु प्रस्तुत गर्ने, विज्ञ सोधेर जनतालाई सुशिक्षित गराउने काम त्यो तपाईँको धर्ममा पर्छ। एउटा ब्राह्मणले गर्ने कर्म के हो भने ब्राह्मणीय उता बसेर बिहान शुद्ध भएर सात्विक भोजन गरेर उसले अरू भोजन नगरेर र कसैलाई दुःख नदिएर, पीडा नदिएर, केहीलाई नमारेर जीवको संरक्षण गरेर उसले वेद उपनिषदहरू पढ्नुपर्छ। त्यो ब्राह्मणको धर्म हुन्छ। क्षेत्रीको धर्म के हो? अहिले जस्तै उहाँ भ्रष्टाचार गर्ने मर्नला कात्रोमा अहिले कलीमा चाहिँ के हुन्छ, उल्टो हुन्छ। मर्नलाका मान्छेले नि अहिलेको नेताहरूको प्रवृत्ति कस्तो देखियो भने मर्नला उसैको लागि कात्रो किन भने नि 100 रुपियाँ कमिसन राख्यो मेरै कात्रोमा भल्ला जस्तो छ। अहिले देख्नुभयो तपाईँको औषधि काण्ड, औषधिमा कमिसन खायो अरे, किनकि यो कली हो। अहिलेको नेतामा त्यो छैन, त्यो क्षेत्रीय गुण भएन, त्यो चोटबाट बचाएन, यिनीहरूले उल्टो चोट दिने काम गरे राज्यलाई दिने। त्यही भएर धर्मको परिभाषा पूजा गर्नु, पाठ गर्नु, चर्चमा गएर प्रेयर गर्नु, मस्जिदमा गएर माथा टेक्नु त्यो धर्म होइन, उसको आफ्नो कर्म हो। धर्म भने जो व्यक्ति विशेषले जे काम गर्छ त्यो उसले सही रूपमा निर्वाह गरेका छ कि छैन भन्ने कुरो चाहिँ धर्म हुन जान्छ। अब यहाँ त धर्म भयो के भने ती महिलाले आक्रोश पोस्या के भने उनीहरूलाई सुनाउनु भएन भन्यो। अनि तपाईँको क्षेत्रीय जस्तै दलितको धर्म, शूद्रको धर्म के हो भने एउटा मानिलिनु दर्जीको धर्म राम्रोसँग लुगा सिलाएर वस्त्र उसलाई दिनु र त्यहाँबाट समाजलाई सहयोग गर्नु त्यही धर्म हो। उसले पूजा, ब्राह्मणले जति पूजा पाठ गरेर भगवानको वेद पढिरहेको हुन्छ, फलिफाप हुन्छ, उसलाई त्यो लुगा राम्रोसँग सिलाइदिएर सही टाइममा डेलिभरी दिँदा त्यही धर्म हो उसको। यो धर्म भन्ने कुरो अफवाह फैलाउँदै यो मान्छेलाई चाहिँ भ्रम पार्ने हिँड्ने कुरो होइन। सबैले पूजा गर्नु पर्ने भन्ने होइन। प्रकृतिमा त्यही भएर हाम्रो वेदले छुट्याइदिएछ, काम नै कर्म नै धर्म हो। कर्म गरेर जस्तै समाजमा राम्रो काम गरिदिँदा त त्यो धर्म हुन जान्छ। उसले भगवान पूजा गर्नु, भगवानको काम त उसले त्यहाँ गएर पूजा गर्नु, किनकि भगवानले सबैलाई समान रूपले हेर्नुपर्छ, सबैलाई सुख दिनुपर्छ। त्यो एउटा सुख दियो भने उसले भगवानलाई पूजा गरे बराबर हुन्छ भनेर त्यहाँ छुट्याइएको छ। अब तपाईँको जसले पढ्नै पर्दैन, जसलाई दिनै पर्दैन, उसलाई दियो भने त त्यो उचित हुँदैन। त्यही हो, महिलामा सुनाउन हुन्न भन्ने भएर उहाँले ठुलो कुरो खास कुरो नबुझेर चाहिँ उहाँले आफ्नो आक्रोश व्यक्त गर्नुभयो होला। उहाँलाई म के भन्न चाहन्छु भने
ठिक छ सर, त्यो भिडियो म तपाईँलाई पठाइदिन्छु, तपाईँले त्यसलाई डिटेलमा हेर्नु होला र केही त्यसका होइन सम्भावित कुराहरू बारेमा हामी फेरि पनि कुराकानी गरौँला। अब यो सम्भावित जसरी सामाजिक सञ्जालमा उछालिएका छन् होइन यी भनौँ न धर्म सम्बन्धी कुराहरू, यिनीहरूलाई साम्य पार्नको लागि होइन मानिसहरू कसरी संयमित हुनुपर्छ होइन, कसरी हामीले एकअर्काको धार्मिक स्वतन्त्रतालाई हामीले सम्मान गर्नुपर्छ, कसरी चाहिँ हामी के भन्छ संयमित भएर अगाडि बढ्न सक्छौँ होला?
यस्तो हुन्छ, तपाईँको जसले सामाजिक सञ्जाल प्रयोग गर्छ, जुन समुदाय जुन धर्म समुदायको छ, उसले समय के अप्नाउनु पर्छ भने मेरो शरीरमा जुन खाले रगतदेखि लिएर जुन खाले सिस्टम छ त्यो खाले अर्को धर्मको व्यक्ति छ, त्यो खाले अर्को उसाइ छ। त्यही भएर भगवान्ले बनाउँदा हामीलाई भेद गर्नु भएको छैन। हेर्नुहोस्, पाँचै औँला होइन, एउटा हातमा 10वटा औँलाको विकास गर्नुभएको छ, हात खुट्टा पनि 10वटा औँलाको, दुईटा आँखाको, दुईटा नाकको, बलको, दुईटा कानको, मुखको, जिब्रोको, कपालको सबैको विकास गर्नुभएको छ। जब भगवान्ले नै विभेद गरेर पैदा गर्नु भएको छैन भने यहाँ बस्नेहरू धर्मलाई अङ्गीकार गर्नेहरूले विरोध गर्नु त्यो मूर्खता हुन्छ, त्यस्तो नगरिदिनु, त्यो गर्नु हुँदैन। र अर्को कुरो के बुझ्न जरुरी छ भने तपाईँको अल्प ज्ञान लिएर तपाईँको धर्ममा या समुदायमा प्रहार गर्नु त्यो पनि घातक छ। र कसरी संयमित हुनुपर्छ भने सबै धर्म सर्वधर्मानम, सबै धर्मलाई चाहिँ समान व्यवहार गर्नुपर्छ। सबै धर्ममा हुर्किने हो, जन्मेका मान्छेहरू मानवै हो, हामीले नै मिल्छन्। एउटै ईश्वरले जसले जे नाम दियोस्, अल्लाह, ईश्वर, यो यावत भने नि हामीलाई सृष्टि गर्ने, हामीलाई बनाउने एउटै छ। जसरी संसारमा पृथ्वीमा लाग्ने सूर्य एउटै छन् होला, कसैका हाम्रो यहाँ दिन हुँदा उता रात भइरह होला, हामी कहाँ यहाँ लाग्ने उता अस्ताइरह होला, उता लाग्ने यहाँ अस्ताउला, त्यो फरक हो। तर लाग्ने चाहिँ एउटै सूर्य भने जस्तै हामीलाई उत्पादन गर्ने, हामीलाई सृष्टि गर्ने भगवान एकै हुनुपर्छ भनेर सबैले त्यही कुराको चाहिँ उद्घोष गर्नुपर्छ। र होच्याउने प्रवृत्ति भगवानले यो धार्मिक कुरो किन धर्म चाहिन्छ भनौँ भने मुक्तिको लागि चाहिन्छ, स्वर्ग जानलाई चाहिन्छ, वैकुण्ठ जानको लागि चाहिन्छ, सनातन धाम जान चाहिन्छ। सनातन धाम जान के गर्नुपर्छ भने भगवानले दिएको निर्देश पालना गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। जस्तै मैले कसैको धर्ममाथि चित्त दुखाएँ या कोही व्यक्ति विशेषलाई चित्त दुखाएँ भने चित्त दुखाउन साथ ऊ नर्कको बाटो राजमार्ग पिच रहेर जान्छ, ऊ नर्कतिर जान्छ। त्यही भएर यो कुरालाई मनन गर्नुपर्छ। हामी कुनै पनि धर्म, कुनै पनि सम्प्रदाय, कुनै पनि जात जातिले अर्को जातिको चित्त दुखाउनु भनेकै नर्कको बाटो तय हुनु हो भन्ने लेसन चाहिँ बुझ्नुपर्छ। अब यो लेसन बुझेर चाहिँ सबै धर्मलाई समान गर्दै सबै मान्छेले चाहिँ धर्मको कुरो धर्मसँगै भित्र गएर चाहिँ धर्मले दिएको नर्म्सहरू पढेर धार्मिक कुराहरूलाई चाहिँ राम्रोसँग बुझेर अध्ययन गरेर बाहिर ल्यायो भने ल्याउनु पर्छ। र जस्तै क्रिस्चियनले पनि, क्रिस्चियनले यति कसैले मान्दछ भने राम्रोसँग बाइबलको अध्ययन गर्नैपर्छ। कोही हिन्दू छ भने त्यसले वेदको कुरा जान्नै पर्छ, भागवतको कुरा, स्पेसली भागवतको कुरा जान्नै पर्छ। र त्यो भागवतको कुराले के भन्छ भने भगवान भागवत गीतामा भगवान श्री कृष्ण के हुनुहुन्छ भने गाई, हात्ती, कुकुर, ब्राह्मण, चण्डाल म त एकै देख्दछु अर्जुन। भगवानको नजरमा गाई, कुकुर, चण्डाल र कुनै पनि भेदभाव छैन भने हामी भेद गर्ने को हौँ? हामीले भेद गर्न हुने रहेछ भनेर त्यही मन्त्रबाट चाहिँ सिकेर चाहिँ सबैले एकअर्कालाई भाइचाराको वसुदेव कुटुम्बकम, संसारका मान्छेहरू हाम्रै दाजुभाइ हुन्, संसार मानव जाति हामी नै हो, हाम्रै दाजुभाइ हो, हाम्रै एउटै परिवार हो भनेर मनन गर्दै सबैले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो धार्मिक युद्ध, धार्मिक द्वन्द्व भन्ने कुरा चाहिँ हुँदैन। त्यसलाई मनन गर्नुपर्छ। हामी संसारका मान्छे चाहिँ एकै हुन्, एउटै भगवान्ले सृष्टि गरे हो भनेर मनन गर्दै जाँदाखेरि चाहिँ हामीमा यो द्वन्द्व हुँदैन। नत्र भने चाहिँ बाइबल ठुलो, के वेद ठुलो, पुराण ठुलो भन्दै गयो भने ठुलो ठुलो भन्दा भन्दै त्यसमा द्वन्द्व हुन्छ। त्यसरी द्वन्द्वको बिउ रोक्न हुँदैन। वसुदेव कुटुम्बकम भन्छ हाम्रो वेदले। त्यही भएर संसारका मान्छेहरू हाम्रै दाजुभाइ हुन् भन्ने त्यो सबैले अपनायो भने त्यो धार्मिक द्वन्द्व र बुझ्यो भने बुझ्ने मान्छेले धर्मको सार बुझ्नेले धार्मिक द्वन्द्व गर्दैन। त्यही भएर सबैले बुझ्यौँ भने त्यो धर्मको द्वन्द्व चाहिँ हुँदैन, धर्मको क्षति पनि हुँदैन, द्वन्द्व पनि हुँदैन।
हस् हस् बिप्रमाणीजी, समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु सर।
हस्, तपाईँको PNP मिडियालाई यो कोरोनाको महामारीमा पनि हामी सरकारले दिए निर्देशन पालना गरेर घरमै बसिरहेको छौँ। यस्तो समयमा पनि तपाईँले मलाई टेलिफोन संवादबाट आफ्नो विचार राख्न दिनुभयो र तपाईँको PNP media र यस्तो महामारीमा पनि तपाईँ अझै आफ्नो धर्मप्रति अधिक, यानि पत्रकारिताको धर्मप्रति अधिक रहने युवराज खत्रीजी, तपाईँलाई मुरी मुरी धन्यवाद र हृदयदेखि नमन गर्छु।
हस् सर, धन्यवाद तपाईँलाई।